हेलो फ्रेन्ड्स, गुड मर्निङ है, अनि welcome to my vlog. अन्त आजको भ्लग यहाँदेखि स्टार्ट भएको छ है। हामी माथि बडाको 45 छ आज है, र चाहिँ म त्यहाँ जाँदैछु है साथी हो। अन्त साथी हो, देख्नुभयो मेरो ब्याकग्राउन्ड म्युजिक चाहिँ त्यस्तो छ हो। अन्त उकालो हिँडाइले चाहिँ हत्तो नै बनाउँछ है साथी हो। बाटो पनि यस्तो छ है। हेर्नुहोस् है, हाम्रोदेखि चाहिँ बडा घर अलिकति माथि नै पर्छ र चाहिँ उकालो हिँड्नुपर्छ निकै हो। ल त साथी हो, अहिले अब है माथि पुगेर के कसो हो है तपाईँहरूलाई देखाउने छु। अनि मेरो भिडियो लास्टसम्म हेरिदिनुहुन्छ भन्ने आशा राख्दछु, आशा गर्दछु है। मन परे या मन नपरे पनि यसो हेरिदिनुहोस्, लाइक कमेन्ट गरिदिनुहोस् है भिडियोलाई। है त साथी हो, अहिले म तपाईँहरूलाई अब माथि पुगेर देखाउने छु है त साथी हो। है साथी हो, आज हाम्रो बडाको 45को लागि चाहिँ यहीँ रेडी गर्दै रहेछ है, रेडी हुँदै रहेछ है। हेर्नुहोस् है, यहाँनिर यसरी है बत्तीहरू राखेर यहाँनिर फुलहरू चट्टै राखेको छ हो। हेर्नुहोस् है साथी हो। ल है साथी हो, यहाँ चाहिँ हाम्रो दाजुहरूले पकाइ तोलाइ गर्दै रहेछ है। यहाँ अब के के चाहिँ पाक्छ है, हेर्नुहोस् है त। अदुवा, मसरुम बनिन आँटेको दाजु?
अब यो फिलहाल आलु चप बन्दैछ।
आलु चप बनिन्छ है।
यताको गाउँले।
गाउँले। तँ चाहिँ के खाएको है?
चिनीको चिया।
चिनीको चिया?
तातो तातो छ।
तातो तातो। यो चाहिँ अनियन पेस्ट। के बनाउनु आँटेको त?
तपाईँको यो बनिँदैछ दाल फ्राई।
के बनाउनु आँटेको?
दाल फ्राई।
दाल फ्राई? कुन चाहिँ दाल हो?
तपाईँको मिक्स बनिँदैछ, मिक्स दाल।
मिक्स दाल है। हाम्रो यहाँ चाहिँ द बेङ्गलोरको सेफ हुनुहुन्छ, बेङ्गलोरमा गरेर आएको।
दाल मखनी, दाल मखनी भनौँ।
दाल मखनी। ल त, ल साथी हो, यहाँ अब चाहिँ यहाँ भात पाक्दैछ हो। यहाँ कोपी फ्राई, यो चाहिँ पकौडा। ए हेर्नुहोस् है साथी हो, पकौडा, आलु चप, आलु चप। यहाँनिर चाहिँ अब यहाँनिर चाहिँ के बनाउनु त यहाँ?
तपाईँको यो गोबी।
हँ?
कोपी, कोपी।
कोपी। यहाँ चाहिँ हाम्रो बाजेहरू दादाहरू गफ गर्दै बसिरहेको छ यहाँ। यो चाहिँ चढाउने कपुरमा।
तर के नमन दुःख भएको अरे, बिमारी हुँदा चाहिँ हेर्नु चाहिँ कोही नभएको क्या।
ल यो साथी हो, यहाँ चाहिँ चोखिने कार्य सुरु भइरहेको छ। हेर्नुहोस् है त, कार्य सुरु भइरहेको छ यहाँ चोखिने।
भन्छ अरे, कोहीले भन्दा नभन्दा पनि हो। र आज तपाईँहरूलाई
ल यो साथी हेर्नुहोस् है, यहाँ चाहिँ चोखिने कार्य सुरु भइरहेको छ।
हाम्रो बिजो आउनुहुन्छ नामपत्र, उहाँले के भन्नुहुन्छ, बसिदिउँ, सोधौँ है।
सबै साखाला माखाला।
हुनु हुँदैन नि।
छोरालाई छोरालाई पहिला छोरालाई छता भनेको चाहिँ राईको एउटा छोरा। सबैजना गएर त्यहाँ बोक परेर चाहिँ
हाम्रो खाली एक कटोरो
परा लैजाने
ठुलै पो रहेछ है।
कर्मकाण्ड। ए अँ
जाउँ हिँडौँ।
कर्म गरिहालौँ। यता टाउकोपट्टि राख है।
ए अनुल भाइ भर्खर आयो?
म हजुर भर्खर आउँदैछु।
घाँसमा गएको थियो?
पापा छैन बहिनीको, पापा छैन।
अर्को लगाइदिनु नि हौ।
यो त मगेन्द्रले चढाएन रहेछ नि अघि।
लु सबैजना ढाबा लगाउँ है साथीहरू।
मगेन्द्र खोइ यो चढाउन सिगरेटहरू चढाइदिनु लु त।
यसरी अब आज चन्दुलाल खालिङ राई ब्यारोलोस खालिङ राईको चाहिँ अब यो कपुर दस्तुरीमा है अब हामीलाई सूचना पाउने जति चाहिँ आयौँ है, त्यसले गर्दा अब हामी ढिलाइ नगरौँ। त्यो कपुर दस्तुरीको चाहिँ एकदमै हामीले अब त्यसमा लागि परौँ। त्यो त्यहाँ लागि पर्नुभन्दा अगाडि चाहिँ के रहेछ भन्दाखेरि चाहिँ अब हामी रुमी पामी छेवा पापाको साथमा अब यो थाप्साङ राखेको छौँ हामीले। अब यो थाप्साङ राखेको छौँ। यो थाप्साङ साथी अब हामीले चाहिँ बोल्दैछौँ यहाँ है। आजसम्म बिचराहरू परिवारले चाहिँ मासु पनि बारेको थिएछ हो। यो पनि अब आजदेखि चाहिँ हामी रुमी पामी छेवा पापा खोलिँदैछ, खोली माग्दैछ र खोलिदिएको है। हाम्रो जबरजस्तीले चाहिँ होइन है मान्छे हो। उहाँहरूलाई खोली माग्दैछ र चाहिँ भयो। अब एकदमै तपाईँहरू चाहिँ मासु खाँदा पनि भयो, खोला नाला तारेर अब कसैकोमा खाँदा पनि केहीमा हामीबाट उयो छैन। तपाईँहरूले अब भयो सबै भयो है।
अब टिका फुर्कालाई पनि त
टिका फुर्का चाहिँ यस्तो रहेछ कि टिका फुर्का चाहिँ अब सन्तानले चाहिँ बार्नेले हो। अब हाम्रो एउटा चन्दुलाल भानिसको एउटा चेलीले चाहिँ खोल्ने भनेर चाहिँ हामीले टिका फुर्का एकजनाले चाहिँ दिँदैछौँ है। लु है, पञ्च वाक्यबाटै आज हामी टिका खोलिदिँदैछौँ उहाँको लागि होइन। अन्त अरू के छ भान्जी भन्नुपर्ने हामीले भन्नुपर्ने अरू
गार्जेनबाट पनि भन्नुहोस् है।
त्यति नै होला। अब एउटा चेलीले चाहिँ खोल्ने भएको छ, अरू चाहिँ सबै छोरीहरूले पनि बार्ने नै।
बार्ने नै भएको छ।
एक वर्ष चाहिँ बार्ने।
हजुर, एक वर्ष चाहिँ बार्ने।
एक वर्ष चाहिँ है टिका फुर्का चाहिँ अब बार्ने कुरै निस्क्यो होइन। अब कथाङकाल कसैको लगन के आयो त्यहाँ भित्राउनु पायो पायो, त्यसमा हाम्रो टिका फुर्का चाहिँ भएन। त्यहाँ एक वर्ष पुगेर शुभ कर्म गर्ने समय पाउँछ होइन। अब कसैले ल्यायो गयो भने त अब हामीले त रोक्नु भएन, उहाँहरूको पनि लगन हुन्छ। मृत्यु र बिहाको लगनको चाहिँ अब एक जग्गा टुङ्गै हुँदैन अरे नि त हो। त्यसले गर्दा त्यो चाहिँ अब तपाईँहरूले गर्दै गर्नुहोस्। पछाडि वर्ष त केही कसैले ल्यायो भने वर्ष त पुगेर गर्दा पनि भयो होइन।
घरभित्र चाहिँ
के के बार्नु भएको छ 45 वर्षसम्म होइन, तर अब के खोल्ने त्यो चाहिँ भन्नु पऱ्यो तपाईँले। खोलियो है। अब तीर्थ व्रत धाम मन्दिर है सबै खोल्यो पायो है, खोला नाला काटेर होइन, कसैकोमा गएर पाहुना गएर बस्नु पायो होइन,
पाहुना पात गएर बस्नु पायो।
बस्नु पायो। ल है, अब ल है, अब यो गाजी घरबाट यस्तो अब दुःख गरेर यसरी है एउटा समाधि नै भनौँ यसलाई होइन, एउटा स्मारक चिनो है। अब बाँचिन्जेल त अब यताउता गरेर आफूले गरी खायो, अब स्वर्गलोकमा गएर पनि उहाँलाई एउटा यो एउटा उहाँको लागि अस्ति मागिदिएको छौँ हामीले 6 फिट जमिन, उहाँको अब जिन्दगीभर भनौँ अब उहाँको पुस्तौँ पुस्ताको लागि यो चाहिँ उहाँको मृत्यु चोलाको लागिको घर बनाएर चाहिँ हामीले अब यहाँ राखिदिएको छौँ होइन। यो त सबैले वृत्तान्त देखिराख्नु भएको छ होइन। अन्त यो त्यो भन्दै अब यो हामीले यसरी दियो दीप बत्तीहरू यो यसरी खानापिना किन यहाँ ल्यायौँ भन्दाखेरि चाहिँ अब हाम्रो एउटा जुन घरमा घटना घटिहाल्यो, नघट्ने घटना घट्यो, त्यसले गर्दा त्यो घरबाट चाहिँ अब अन्तिम चढाउँदैछौँ उहाँलाई। यसरी अब अम्बलहरूदेखि लिएर यहाँ वासा खै भयो है,
जे जे खान्थ्यो सबै कुरो
सबै दिँदैछ। अब यहाँ आराखा वासिम एउटा यत्रो यत्रोमा आराखा र वासिम पनि लगाउनुपर्छ है। आराखा वासिम होइन, दियो दीप, उहाँको आत्माले शान्ति पाओस् अब है, राम्रो स्थानमा अब पितृमा गएको छ, राम्रोसँगले पितृहरूसँग बसोस् भनेर चाहिँ आज हामीले मन नदुखाऊ उहाँको लागि चाहिँ 108 बत्ती, हो बालेर चाहिँ अब कतै पहिला अब पाप गरेको छ कि सोल्टी हो, के गरेको छ कि, हुन त पाप त कसले गर्दैन, कमिला टेक्नु पनि पापै हो, कुखुरा मार्नु पनि पापै हो,
मन नदुखाऊ। 108 बत्ती किरा टेक्नु पापै हो।
र पनि अब त्यति बेला जिउँदोमा त अब हामीले 108 बत्ती बाल्नु त कसैले पनि सक्दैनौँ होइन। अब यसरी बिचराको मृत्यु चोलाले एकदमै आत्माले शान्ति पाओस् भनेर चाहिँ पाप कटोस् भनेर चाहिँ 108 बत्ती क्या।
आजदेखि चाहिँ अब बनेको चाहिँ पक्का
ल अब परिवारबाट चाहिँ यसो अब यो अलिअलि यसो छर्किदिनु नि।
छर्किनु यो चढाउनु।
यो बत्तीलाई तिल जौले छर्क्यो, चोखाउ तिल जौले पहिला बत्तीलाई छिमेलाई त चोखाउनु पर्छ। तिल जौ टिप न, यो छिमेहरूलाई त चोखाउनु पर्छ नि, जग्गालाई सबैलाई चोखाउनु मान्छेलाई कम्ती कम्ती टाढो टाढै।
यो दिँदैछौँ।
उसको भाग दिएको हो, अब के गर्नु त्यस्तै हो। देब्रे।
आजदेखि पक्का अब घर भयो।
त्यो पल्लोमा सगुन चढाइदिनु, यता पानी चढाइदिनु।
ल है, चढाइदिँदैछ। अब हेर्नुहोस् यस्तै हो, हामी अब सबै ढिलो छिटो मात्रै हो, अघि पछि।
अघि पछि मात्रै हो,
बास बस्छ त्यसरी नै बास बस्नु पर्यो, आफ्नो घरमा जसरी उठ्छ त्यसरी नै उठ्नु पर्यो। र आजदेखि पक्का घर भयो।
एउटा किटलीमा यसो हात धुने चढाएर सानो
पानी भनिदिनु नि त्यहाँ।
ल साथी हो, यहाँ चाहिँ अहिले है यहाँ चोकिने कार्य हुँदैछ हो। यहाँनिर यो हेर्नुहोस् है, यहाँनिर हेर्नुहोस् चोकिने कार्य है। आज हाम्रो जेठा बडा
सबै कुरो खानेकुरो दिँदैछौँ,
हाम्रो घरको मुल्की भनौँ न है, बडा उहाँको चाहिँ है बुढी र छोराले खुवाउँदैछ।
अरूले अब सकिन्छ।
हामीले त हुँदैन हौ, दुईजनाले भएको छ नि।
हुन्छ, अब डल्लै राखिदिनु।
डल्लै
एक साइड राखिदिनु।
सबै राखिदिनु।
मुनि राखिदिउ भाइ।
मुनि मुनि राख्दैन हुन्छ।
आशामुखी नहुनु, आज मात्रै दिएको हो, अरू दिन चाहिँ आशामुखी हुनु हुँदैन। यसरी दिँदैन।
यो जसले चढाउनु मन लाग्छ चढाउँदा हुन्छ
अब एउटा कन्या केटी ल्याउँ न, पहिला टिका त्यही भान्जीको खोलिदिइहालौँ हो। भान्जीको हातबाट लगाइदिउँ।
टिका कसले चाहिँ खोल्ने रे?
यो टिका नन्दाजु पराइदिनु।
हँ?
के हाम्रो
मान्छे निनिल त अब
पानी बोतलमै राखिदिनुहोस् न।
निनिल त कुन त?
ए कहाँ म त खोल्नु नै हुँदैन।
अँ त्यही त अन्त जुठोमा छ, त्यही त भनेको।
हाम्रो बबिता भाइको तर्फबाट।
म त फुल त चढाउनु हुँदैन अरे हामीले।
जुठोमा छ नि त, चोकिएको छैन नि त।
अँ सोधेँ मैले फुल लिएर आएको हुँदैन अरे।
बत्ती बाल्ला भाइ,
लु जेठी मान्छेले बत्तीहरू बाल्दैन त अन्त।
बत्ती बाल्नु मान्छे,
बाल्नु पर्दैन।
धुप बाल, बत्ती बाल, त्यही त धुप बत्ती
नातिलो
बत्ती बाल्नु।
साथी हो।
फोटो खिच्यौ है यहाँ हाम्रो मुक्त र भान्जीको क्या फोटो खिच्यौ।
धुप बालेर दुईटा बाल्यो भइगयो नि।
आमा छोराको चाहिँ अब हो
लाइटरले बाल्दै अब।
फर्स्टमा कसले कसले टिका पनि अब
टिका।
भयो, त्यो त सकिगयो।
ल अब सन्तानहरूले नमान्नु, सन्तानहरू अब तिमीहरू जति पनि छौ नि दिदी बहिनीहरू राम्रो सोच। आज हामीले यसो दियो दीप सबै बालिदिएको छौँ होइन, यसरी हामी साइलेमी दिनु सक्दैनौँ, आज चाहिँ दिएको है।
हँ?
हौ त्यो भन्नु, आशामुखी नगर्नु, हामीलाई आशा नगर्नु।
पाउँदैन,
अब पाउँदैन।
तिम्रो घर अब आज अन्तिम दिएको, अन्तिम घर यही हो।
अन्तिम दिएको, ए
खानापिना
साह्रो लामो हो।
फुलहरू चढाइदियो, फुल चढाइदियो,
अहिलेको भरे के हुन्छ कसैलाई तपाईँलाई थाहा छ?
भाइजी यता टाउकोपट्टिको बाल्नुहोस्।
अँ मेरो त 3 पुग्यो नि अब। आमा बिचमै बसेछ। अहिले बाल्नु हुन्छ हौ।
पत्ती बाल्दियो भने पत्ती बाल्दियो एकैवटा बाल्दियो भने
बाल्दै आमाले बाल्दै
चलेछ
तल्लो साइडको बाला सेतै छेमा, तल्लो साइडको सिधै बाला दाहिने देब्रे बाल्नु छ बाल्दाखेरि।
त्यो घुम्ने घुमिबस्छ सबै बाल्ने।
एउटा बाल्दा पनि हुन्छ होइन?
माथिको बाल्नु पहिला, म एउटा बाल्थेँ माथिको, यो त गर्दैन हौ। सरले त यसो गर्नुपर्छ हौ।
बाल्दैछु।
घुमै नसकेर रहेछ।
भयो कतिको हाम्रो बुढोहरू चाहिँ फेरि
सक्ने जति चाहिँ निस्क न, सक्ने जति अरूलाई
बाल्दी।
दुईवटा
पालो पालो हुन्छ नि।
उसको पनि बाल्दै। ए सक्यो त्यो उयो नै त।
जे जति
त्यो हुन्छ बालेको त
डढ्छ है।
हेर्दैन होला उहिले।
डबल गर, डबल डबल गर, डबल। अँ
हामी मानुखे जात यस्तै अघि पछि मात्रै हो, अघि पछि मात्रै हो,
एक दिन पालो आउँछ।
अघि पछि मात्रै हो।
ल साथी यहाँ चाहिँ अहिले बत्ती बाल्ने कार्यक्रम सुरु हुँदैछ है। यहाँ हेर्नुहोस् है।
होइन, हामीले अघि चोखायौँ त्यो, आज त्यसरी चोखिँदैन नि। हराबराले चोखायौँ। अब खाँदा हुन्छ, अघि दिउँ हराबरा चोखायौँ।
हेर्नुहोस् है।
यो त यहाँ दिएको त, यो त यहाँ उताको होइन।
लु हेर्नुहोस् है साथी, आफ्नो आफ्नो है हुँदैछ। कोही बत्ती बाल्ने बाल्दैछ, कोही फुल चढाउने चढाउँदैछ है, खदा लगाइदिने लगाइदिन्छ, कोही घुम्ने घुम्दैछ, धुप घुमाउनेहरू। हेर्नुहोस् है त साथी हो।
शाखालाहरूले बनाएर यसरी तिमीलाई अब एकदमै राम्रो तिम्रो टिम बनाएर गएको रहेछ है। तिमीले अब राम्रोसँग बस्नुपर्छ है। हेर्ने कोर्नेको अगाडि देखा पर्नु हुँदैन तिमी। अब एकदमै तिम्रो त्यति नै थिएछ है, अब त्यस्तै भइगयो, त्यति नै थिएछ। र तिमीलाई आज 45 कर्म चाहिँ एकदमै राम्रो गरेर यहाँ
राम्रो राम्रो लवाहरू लिएर खुङमै बसिरहेको छ। यो तिमी लासाको देवी देवताबाट पनि तिमीलाई बालेर गएको छ। यत्रो आठवटा बत्ती राम्रो
मन नदुखाउनु।
झलक मलक देखा पर्नु भएन।
मासु पनि बारेको थिएछ होइन, मासु अब उहाँहरूको हामी पञ्चको अगाडि नै खोलिदिँदैछ है, एक एकवटा धान टिपेर। पञ्चबाट एकदमै हुन त अघि पञ्चवाक्यबाट खोल्दै थियौँ कि। अब तिमीहरू घरको बस्नुपर्छ है ल, घरकोले पनि यसो ल है। अब हामीलाई घरको आदेश अनुसार के आयो भने हाम्रो एउटा
यो चाहिँ साथी, यो चाहिँ घरको है अब चोकिएको मासु पनि बारेको थियो र चाहिँ मासु पनि अब छाक चाहिँ अब यो चोकिएको हो।
छेपा पापाको अगाडि नै होइन, उहाँहरूले अब यो बनाइदिनु भयो कपुर, मेरो अब श्रीमान, मेरो बाउको बाबाको भनेर अब उहाँ परिवारबाट है एकदमै धन्यवाद स्वरूप है।
हेर्नुहोस् है
यो साया चोङमा भन्छ, अघिकोलाई चाहिँ थाप्साङ भन्छ, यसलाई चाहिँ शिर उठाउने भन्छ हाम्रो कुरोमा। साया चोङमा गरेको रहेछ। अब कति चोटपटकहरू पर्यो होला है, गर्दा भ्याइदियो होला, भोकै
यो चाहिँ अब कपुर बनाइदिने है हाम्रो दाजुभाइहरूलाई सघाउनेलाई चाहिँ यहाँ खदा लाएर चाहिँ है धन्यवाद दिने हो।
हाम्रो चन्दु भानिजको चाहिँ अब समाधि स्मारकलाई चाहिँ
जो आज है हाम्रो 45को लागि दाजुहरूले कपुर बनाएर चाहिँ है सहयोग गर्नुभएको थियो होइन, बनाउनु सघाउनु भएको थियो। उहाँहरूलाई चाहिँ आज खदा लाएर चाहिँ यहाँनिर हेर्नुहोस् है त है। बाजे हाम्रो फर्स्ट बिचरा सबसे यहाँ।
एउटा ठुलो टिमले बनायो।
ल दाजुहरूको अहिले चाहिँ अब है
यसो है, फेरि कति नआएको होला यहाँ, यसरी शिर उठाइदियो हाम्रो टिमलाई।
दिवसलाई पनि लगाइदियो, दिवसलाई।
भरे फेरि भुइँ लडाइँ होला नि।
भाइ निकिलाई लगाइदिएन।
तिमीहरूको भाग लु है दाजु, यहाँ तिमी पनि अब आएर बनाइदिएकोमा यो राखेको रहेछ है।
साथी यो चाहिँ कपुर बनाउने होला है, यो चाहिँ राखिदिएको दस्तुर।
घरको
हेर्नुहोस् है, हाम्रो चाहिँ यस्तो हुन्छ है।
मन दुःख गर्नु पाउँदैन साथीभाइहरू। तर्फबाट भन्नु नि, हाम्रो तर्फबाट होइन नि।
बुढोले त आँखा पनि देख्दैन देखिनँ भन्यो भने त
धन्यवाद पनि दियो, अब यसरी है बितेबुङ लगाइदियो तिमीहरूलाई। बितेबुङ भनेको ठुलो कुरा हो, खदा लाउनु पाउनु भनेको त ठुलो कुरा है। हाम्रो राई कुरामा चाहिँ बितेबुङ भन्छ यसलाई। अब बनाउनेले चलाइदियो भने तेरै हुन्छ।
ल साथी हो, हेर्नुहोस् है, आज हाम्रो है बडाको लास्ट अब कार्य यति नै थियो है, 45 हो। र आज यो चाहिँ यहाँ चाहिँ हाम्रो बडा मेन अब सहयोग बनाउनुमा, कपुर बनाउनुमा है हाम्रो बुढो बाजे। ल साथी, ल साथी, यहाँ चाहिँ अब है घर चिन्ता सुरु हुन आँटेको छ। हेर्नुहोस् है त, अब यहाँ चाहिँ घर चिन्ता सुरु हुन आँटेको छ है। हेर्नुहोस् है, थानाहरू पनि रेडी बनाइसकेको छ। ल साथी, यहाँ चाहिँ अब घर चिन्ता सुरु भइसकेको छ है, हेर्नुहोस् है। यहाँ खेला पनि हुँदैछ यता।
पान फुल मिठाई दुध कतै खान्छ नि। खास खाएको चाहिँ उसको स्याहाँ घोडा, उसको बोक्नेलाई दिनु पऱ्यो नि त। देवीले त फेरि खाँदैन नि, देवीलाई दिँदा बिगाऱ्यो नि फेरि। सिंह भन्छ, स्याहाँ। स्याहाँलाई मात्रै मासु खानु पऱ्यो नि त।
सिंहले त खान्छ।
अन्त उसलाई त पानफुल खाँदा त हुँदैन नि त। नाटक दिँदा भन्दा दुध दिँदा मान्दैन नि त। अब कचुर हान्छु भित्रबाट आक्पा गर्छ, यता हान्दा पनि हुँदैन, उता हान्दा माथिबाट आगा गर्छ, के चाहिँ गर्नु त अन्त?
हामी चाहिँ यसो गर्छौँ, नसक्ला अब सिधा सिधी भन्दा चाहिँ पहिला बाँध्ने छ, बाँधिदिनुपर्छ, तपाईँले बाँधिदिनुपर्छ आज। धेरै राम्रो, धेरै राम्रो। कोकु कोपाको पासमा बस्नु परेको छ। गर्नेछ, गर्नेछ, यो कुरा। यो त नचुक्ले हानिदिनुपर्छ, हामी त लाटा मूर्ख।
बाटोमा त झुन्डे पनि आउने हो, लडी पनि आउने, काटी पनि आउने, म त त्यस्तो घुमिआउँछ।
ल साथी हो, हेर्नुहोस् है, यहाँ चाहिँ घर चिन्ता हुँदैछ है। अहिलेको लगभग तपाईँको 9:15 भइसकेको छ है। र चाहिँ यहाँ अहिले चाहिँ यहाँ जखाना बन्दैछ होइन, हेर्नुहोस् है त।
के बात भनौँ सक्दैन, अब त जान्ने, धेरै विधवा भए पनि बोतै जान्ने, झाँक्री भए पनि बोतै जान्ने हुनुपर्छ, नभए त उतार्न सक्दैनौ।
सत्य होला परमेश्वर।
हेर, सा, नु, सा, के, नि, मो, त, के, राम, सु, रा, औ, हेर, त, मो, त, के, नि, औ, त, नि, नु, सा, हेर, ता, नु, नि, हेर, मो, त, नि, के, नु, आ, सा, हेर, म त नि हे ला सा नि औ म त यर हा नो हेर म त हे नो हेर नि
हो कि भन्ने कुरो नि।
हेर्दैछ भन्दै थियो।
नो हेर हुम ना सा हे इन म हे नो त पान तोम नो हि ला औ हेर मै त है।
आउँदो दिनमा यसरी दुखाइतिर नहोस् होइन, राम्रो काम गर्दाखेरि अबको दिनमा चाहिँ तपाईँसँग भेटघाट हुँदा चाहिँ हामीले यस्तो अशुभ कर्म शुभ कर्म
ल है त साथी हो, आजको है आजको चिन्ता पनि सकियो है। र यहाँ चाहिँ अहिले यहाँ चाहिँ अहिले शिर उठाइदिँदैछ है। हेर्नुहोस् साथी, आजको
तपाईँलाई यो दाहिने साथीभाइ यहाँ छ है।
हाम्रो ठुलो बडा है मुल्कीको आजको 45 थियो है। र उहाँको आजको घर चिन्ता थियो र उसको आज चाहिँ
गाउँ कष्ट गरिदिनु भयो हाम्रो गाउँमा है, र बाहिर कान्छाहरूलाई पनि घरबाट बिछाएर दिइदिनुहोस् है।
यस्तै छ। अहिले चाहिँ यो अब सगुन।
अब यता देब्रे कान्छाहरूले है यसो तपाईँहरूलाई साइचो गरिरहेको छ, यो दिइदिनुहोस् है घरको तर्फबाट। त्यसले गर्दाखेरि तपाईँहरूलाई पनि यो धेरै धेरै धन्यवाद हाम्रो गाउँमा है।
ल है त साथी हो, आजको भिडियो यति नै त है। लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद पनि छ है। लाइक कमेन्टहरू गरिदिनुहोस् होला भन्ने आशा राख्दछु।